साँझ 6 बजेको प्रदेश समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। कपिलवस्तुको बाणगंगा नगरपालिका विश्वका उत्कृष्ट 100 नगरभित्र सूचीकृत, सेवा प्रवाह र सुशासन कायम राख्नमा सफल। लकडाउनको समयमा बाँकेका एक युवाले टायरको गमला निर्माण गरी आमदानी गर्दै बलियो र आकर्षित भएपछि माग बढ्दो। र भोजपुरको पौवादुङमा गाउँपालिकामा सामूहिक कृषि गर्ने किसानलाई प्रोत्साहन, तरकारी र अन्डामा आत्मनिर्भर बन्दै पालिका। अब पूरा समाचार। कपिलवस्तुको बाणगंगा नगरपालिका विश्वका उत्कृष्ट 100 नगरभित्र सूचीकृत हुन सफल भएको छ। कतिपय स्थानीय तहबाट संघीयताको मर्म र भावना बमोजिम नागरिकका काम छिटो छरितो नभएको गुनासो आइरहेका बेला बाणगंगा नगर भने सुशासन तथा सेवा प्रवाहमा उत्कृष्ट नगरमा छनौट भएको हो।
देशभरका कतिपय स्थानीय तहले सङ्घीयताको मर्म र भावना बमोजिम नागरिकका काम नगरेको गुनासो आइरहेका बेला कपिलवस्तुको बाणगंगा नगरपालिका भने सुशासन तथा सेवा प्रवाहका हिसाबले नेपालकै उत्कृष्ट नगरका रूपमा छनौट भएको छ। बाणगंगा नगरपालिका नगरपालिका सङ्घबाट समेत पुरस्कृत भएको छ।
नगरपालिकाले प्रवाह गर्ने सेवाहरू अत्यन्तै चुस्त, दुरुस्त र छिटो छरितो छन् र ग्राहकहरूको सन्तुष्टि र आम जनताहरूको पहुँचको हिसाबले ती सबै सेवाहरू प्रभावकारी भएका विभिन्न सूचकहरूले मापन गरिसकेपछि खरिद व्यवस्थापनहरूमा सबै अत्यन्तै व्यवस्थित र पारदर्शी, कानुन सम्मत र नीतिगत हिसाबले चाहिँ अभ्यासमा उत्कृष्ट देखेको कारणले यो सेवा प्रवाह र सुशासन यो दुईटा पक्षमा उत्कृष्ट नगरपालिकाको रूपमा घोषणा भएको हो।
नगरले आर्थिक वर्ष 2075-76मा बेरुजु नभएको मध्ये नेपालमै दोस्रो नगरपालिका भएर समेत गौरव कायम गरेको छ। करिब 1 लाख जनसङ्ख्या रहेको बाणगंगा नगरपालिकाका स्थानीय राजनीतिक दल, जनप्रतिनिधि र कर्मचारीबीच नगरभित्रका हरेक काममा हातेमालो हुँदै आएको छ।
हामी सार्वजनिक सेवा प्रवाह गर्दाखेरि जनतालाई शिरमा राखेर सेवा प्रवाह गर्ने गर्छौँ। स्थानीय सरकार जनताको सबैभन्दा नजिकको सरकार हो र अहिले पछिल्लो सङ्घीयता पछिको तीन तहको सरकारमा प्रत्यक्ष रूपमा जनताको दैनिक सेवाहरूसँग सम्बन्धित सेवा स्थानीय सरकारले प्रवाह गर्ने गर्दछ।
बाणगंगा नगरपालिका विगतका वर्षमा समेत प्रदेश नम्बर 5 को दोस्रो उत्कृष्ट नगरपालिका भइसकेको छ भने विश्वका उत्कृष्ट 100 नगरभित्र सूचीकृत हुन समेत सफल भएको छ। कपिलवस्तुबाट विकास बन्जाडेको रिपोर्ट।
कञ्चनपुरको महाकाली अस्पताललाई व्यवस्थित पारिँदै लगिएको छ। विगतमा रिफर सेन्टरका नामले परिचित अस्पतालमा अहिले सेवा सुविधा थपिँदै गएका छन्।
कञ्चनपुरको तत्कालीन महाकाली अञ्चल अस्पताललाई सुधार गरिँदैछ। सुदूरपश्चिम प्रदेशमा गाभिएको अस्पतालले अहिले एकपछि अर्को सेवा थप्दै लगेको छ। विगतमा आइसियु, भेन्टिलेटर, पीसीआर मेसिन लगायत अत्याधुनिक उपकरणबाट टाढा रहेको अस्पतालमा अहिले ती सेवाहरू थपिँदैछन्। 2072 सालमा आइसियु खरिद गरेको अस्पतालले हाल आएर आइसियु सञ्चालनमा ल्याएको छ।
यो भेगका जनताले चाहिँ राम्रो सेवा पाउनेछन्, तर यति मात्र भएर पुगेन। हामीलाई चाहिँ अझै पनि ह्युमन रिसोर्सको चाहिँ आवश्यकता परेकै छ, होइन? अब भोलिका दिनमा हामीले अझै पनि भेन्टिलेटर थप्ने प्रयासमा गरिरहेका छौँ।
अस्पतालमा स्रोत र साधन भए पनि दक्ष जनशक्तिको कमी रहेको छ। रिफर सेन्टरका नामले परिचित अस्पतालमा केही सुधार भए पनि विशेषज्ञ डाक्टरको अझै अभाव छ। 29 जना डाक्टरको दरबन्दी रहेको अस्पतालमा अहिले 23 जना मात्रै छन्।
जनशक्तिको अभाव र जनशक्ति थप पनि गर्नुपर्ने र केही कुराहरू अझै पनि डाक्टरहरू जस्तै फिजिसियन, सर्जन र न्युरोलोजिस्ट भन्ने जस्ता यी डाक्टरहरू नभएर, मुटुको डाक्टर नभएर पनि केही त अप्ठ्यारो छ। तर पनि अब यसलाई चाहिँ अलिक बिस्तारै हामी चाहिँ यसलाई रन गराउने कुराहरू गर्दैछौँ।
महाकाली अस्पतालमा 57 वर्षपछि सघन उपचार कक्ष सञ्चालनमा आएको हो। महिला तथा सामाजिक विकास शाखाकी सभापति निरूपालले पछिल्लो समय अस्पताल सुधारको दिशातर्फ अग्रसर हुँदै गएको बताउनुभयो।
सङ्घ सरकारले कसरी हुन्छ यो बढीभन्दा बढी यसलाई चाहिँ तपाईँको इक्विपमेन्ट्सदेखि लिएर डाक्टरहरूलाई पठाउने कुरामा चाहिँ सङ्घ सरकारले ध्यान दिनुपर्छ, दिन्छ र दिलाउनेछौँ।
महाकाली अस्पतालले अहिले ICU, ventilator, pharmacy, thyroid, ultrasound, शववाहन, एम्बुलेन्स लगायत विभिन्न सेवा सुविधा उपलब्ध गराइरहेको छ। कञ्चनपुरबाट धर्मराज कठायतको रिपोर्ट।
बाँकेको नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 4 सल्यानी बाँका सूर्य गुरुङले टायरबाट गमला निर्माण थाल्नु भएको छ। लकडाउनको समय सदुपयोग गर्दै गुरुङले काम नलाग्ने टायरबाट गमला निर्माण गर्नुभएको हो।
बाँकेको नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 4 सल्यानी बागका सूर्य गुरुङले सुरुमा घरमै ड्रागनको बिरुवा रोप्न सडकमा फ्याँकिएको टायर ल्याएर गमला निर्माण गरी सामाजिक सञ्जालमा पोस्ट गर्नुभयो। सञ्जालमा जोडिएका साथीहरूले देखेपछि गुरुङलाई गमलाको अर्डर आउन थाल्यो। माग बढ्दै गएपछि उहाँले लकडाउनको समयलाई उपयोग गर्दै गमला निर्माण थाल्नुभएको छ।
लकडाउन भएपछि यो 2-3 महिनासम्म यो घरमा सुतिराख्दै सुत्दा सुत्दा झन् चाहिँ बिरामी हुने जस्तो खालको चाहिँ स्थिति भयो र मेरो चाहिँ अब अलिक खेतीबारी पनि नभएको अनि खनजोत गर्नु पनि अब नमिल्ने, अब यो छतमा चाहिँ सानो छतमा चाहिँ अब के के गर्ने भन्ने सोच गर्दा गर्दै अनि यसो यो थोत्रो एउटा टायर थियो यहाँ माथि यो स्कुलले राखेको, अनि यो टायरबाट चाहिँ गमला बनाउन सकिन्छ कि भनेर चाहिँ गमला बनाउनु सुरु गरेँ।
अहिले टायरका गमलाको मूल्य 2000 सम्ममा बिक्री भइरहेको छ। हालसम्म 25 गमला बिक्री भइसकेको उहाँको भनाइ छ।
त्यसपछि अहिलेसम्म मैले 20-25वटा गमला बेचिसकेँ। अहिले पनि अर्डरहरू आउँदैछ। यो सबै अर्डरका हुन्, यो नत्र भने मलाई त एउटै त्यो 3-4वटा गमला भएको थियो। अब यो सबै जति पनि छ सब अर्डरका हुन्। अब यो चाहिँ फेरि सिमेन्टको हो, सिमेन्टको गमला हो।
आफूले बनाएको टायरको गमलाको 1000देखि डबल गमलाको 15,000सम्म मूल्य पर्ने गुरुङको दावी छ।
फेसबुकमा हालेको थिएँ, अनि फेसबुकमा हालेपछि त्यहाँदेखि त साथीहरूले अर्डर गर्न थाले, मलाई नि बनाइदिनु पऱ्यो यस्तो गमला, यो कहाँ बन्छ, कसरी बनाउनु भयो भन्ने किसिमको जिज्ञासाहरू राखेर साथीहरूले विभिन्न किसिमको साथीहरूले चाहिँ कमेन्टहरू गर्न थाले। अनि कमेन्ट गर्न थालेपछि मैले सम्पर्क नम्बर पनि दिएँ। दिएपछि अनि त्यहाँबाट मलाई पनि बनाइदिनु पऱ्यो भन्ने किसिमको चारैतिरबाट अर्डरहरू आउन थाल्यो। अनि अर्डर आउन थालेपछि मैले पनि अब यो टायर यति धेरै टायर चाहिँ अब कहाँबाट खोज्ने त भनेर चाहिँ मैले पनि टायर चाहिँ दोकानतिर, यो मोटरसाइकल दोकानहरूतिर अनि सम्पर्क गरेँ। सम्पर्क गर्दाखेरि अनि साथीहरूले टायरहरू पनि ल्याइदिए।
इच्छा भए ढुङ्गामा सुन फल्छ भने जस्तै सूर्य गुरुङले फालिएका टायर, पङ्खाका स्ट्यान्ड, कोकका बोतल, कपडा र सिमेन्टको प्रयोग गरी आकर्षक र टिकाउ गमला उत्पादन गर्दै आउनु भएको छ। बाँकेबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट।
प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। वीरगञ्जको नारायणी प्रयोगशालामा थप 41 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पर्सा जिल्लाको वीरगञ्ज स्थित नारायणी अस्पतालको प्रयोगशालामा आइतबार राति 436 जनाको स्वाबलाई PCR परीक्षण गर्दा 38 जनामा र अस्पतालको आकस्मिक कक्षमा उपचारत 4 जनाको जीन एक्सपर्ट प्रविधिबाट परीक्षण गर्दा 3 जनामा कोरोना संक्रमण पुष्टि भएको नारायणी अस्पतालका प्रवक्ता डाक्टर अतुलेश कुमार चौरसियाले जानकारी दिनुभयो। संक्रमित मध्ये पर्साका 32, बाराका 4, सर्लाहीका 1 र जीन एक्सपर्ट प्रविधिबाट परीक्षण गरिएका ठेगाना नखुलेका 4 जना रहेका छन्। संक्रमण पुष्टि हुनेमा 8 जना महिला र 33 जना पुरुष रहेका छन्। पर्सामा थपिएका 32 जना संक्रमित मध्ये वीरगञ्ज महानगरपालिकाका 21 जना, कालिकामाई गाउँपालिकाका 9 जना र जिरा भवानी गाउँपालिकाको 2 जना रहेका छन्। वीरगञ्ज महानगरपालिकाको वडा नम्बर 11 का 12 जना, वडा नम्बर 2 का 3 जना, वडा नम्बर 20 का 2 जना र वडा नम्बर 5, 6, 13 र 15 का एक एक जनामा संक्रमण पुष्टि भएको छ। त्यस्तै कालिकामाई गाउँपालिका वडा नम्बर 1 र 4 का 4-4 जना र वडा नम्बर 3 मा 1 जनामा संक्रमण देखिएको छ भने जिरा भवानी गाउँपालिकाको वडा नम्बर 2 का 2 जना रहेका छन्।
त्यस्तै बाराको कोल्बी नगरपालिकाको 3 जना र महागढीमाई नगरपालिका वडा नम्बर 11 का 1 जना संक्रमित थपिएका छन् भने 1 जना सर्लाहीका पनि रहेका छन्। दाङमा समुदाय स्तरमा कोरोना भाइरस संक्रमित भेटिएपछि परीक्षणको दायरा बढाइएको छ। जिल्लाभित्र तेस्रो चरणमा समुदाय स्तरमा कोरोना संक्रमित खोज्न स्वाब संकलन र परीक्षणको कार्यले तीव्रता पाएको छ। घोराही उपमहानगरपालिका, तुलसीपुर उपमहानगरपालिका, राप्ती गाउँपालिका, गढवा गाउँपालिका लगायतका क्षेत्रमा समुदाय स्तरमा संक्रमित भेटिएपछि कोरोना परीक्षणको दायरा बढाइएको हो। आइतबार मध्यरातिदेखि दाङमा एक हप्ताका लागि निषेधाज्ञा लगाइएको छ। यो अवधिमा समुदाय स्तरमा कोरोना संक्रमित खोज्न PCR जाँचलाई व्यापक बनाउने निर्णय जिल्ला कोरोना संकट व्यवस्थापन समितिको बैठकले निर्णय गरेको छ। लमही नगरपालिकाले समुदाय स्तरमा कोरोना संक्रमित खोज्न तेस्रो चरणमा परीक्षण गर्न सुरु गरेको स्वास्थ्य शाखा संयोजक लोकराज पौडेलले बताउनुभयो। सोमबार 65 जनाको स्वाब संकलन गरिएको छ। यसअघि पहिलो र दोस्रो चरण गरी 70 जनाको नमुना संकलन गरिएको थियो। संकलन गरिएको नमुनालाई परीक्षणका लागि राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराही पठाइएको छ। कपिलवस्तुको शिवराज नगरपालिकामा 30 शैय्याको आइसोलेसन निर्माण गरिएको छ। शिवराज नगरपालिका वडा नम्बर 5 चन्द्रौटा स्थित नलकुपको जग्गामा नवनिर्मित आइसोलेसन भवनको आज उद्घाटन गरिएको हो। आइसोलेसन प्रदेश सरकार र शिवराज नगरपालिकाको सहयोगमा निर्माण गरिएको हो। त्यस क्षेत्रका नागरिकहरूको स्वास्थ्यलाई मध्यनजर गरी आइसोलेसन निर्माण गरिएको शिवराज नगरपालिकाका नगर प्रमुख नेत्रराज अधिकारीले बताउनुभयो। आइसोलेसनमा अक्सिजनको पनि व्यवस्था गरिएको छ। प्रदेश समाचारमा फेरि पनि छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। भोजपुरको पौवादुङमा गाउँपालिकाले सामूहिक कृषि व्यवसायमा लाग्ने कृषकहरूलाई प्रोत्साहन गर्दै आएको छ। कृषकलाई सामूहिक कृषि क्षेत्रमा आबद्ध गराएर गाउँपालिकालाई तरकारीमा आत्मनिर्भर बनाउने उद्देश्यका साथ आर्थिक तथा प्राविधिक सहयोग गरिएको छ।
सामूहिक कृषिमा लाग्ने कृषकलाई प्रोत्साहन गर्न भोजपुरको पौवादुङमा गाउँपालिकाले लागत साझेदारीमा अर्गानिक तरकारी खेती सुरु गरेको छ। वडा नम्बर 3 प्याक्लाका स्थानीय युवाहरूको अगुवाईमा सामूहिक कृषिको सुरुवात भएको हो। गाउँपालिकाको यो कार्यले कृषि पेसामा लाग्न थप टेवा मिलेको कृषकको भनाइ छ।
पौवादुङमा गाउँपालिकाले चाहिँ गत 2076-77 को आर्थिक वर्ष 2076-77बाट चाहिँ रु 4 लाख रुपियाँ चाहिँ बजेट विनियोजन यो सामूहिक कृषि प्रणाली अन्तर्गत तरकारी खेती कार्यक्रममा चाहिँ सहयोग गरेको छ र त्यसको हामीले चाहिँ लागत साझेदारीमा कार्यक्रम गर्ने भनिसकेपछि हामीले 96,400 कुल यसको लागत चाहिँ तपाईँको 4,96,400 रुपियाँ बराबरको चाहिँ हामीले यहाँ अहिले चाहिँ कृषि यो सामूहिक कृषि खेतीमा चाहिँ हामीले लगानी गरेर हामीले यो खेती गर्ने चाहिँ हाम्रो मुख्य उद्देश्य छ।
स्थानीयले ब्रिज वृद्धि कृषक समूह दर्ता गरेर करिब 22 रोपनी क्षेत्रमा तरकारी खेती गरिरहेका छन्। समूहमा 33 घर परिवार आबद्ध छन्। उनीहरूले सिजन अनुसार गोलभेडा, बन्दा, काउली, बोडी, अकबरे खुर्सानी लगायतको खेती गरेका छन्।
हाइब्रिड अब यो तिते करेलाहरू, हाम्रो यो लोकल तिते करेलाहरू, भेन्टी, चिप्ले भेन्टी, क्याप्सिकमहरू, कोपीहरू, तपाईँको अब विभिन्न जातको हुँदो रहेछ कोपीहरू। यस्तै यस्तै अब सबै हामीले जस्तो गाजर खेती, गाजरहरू पनि लगाएर हेरौँ भन्दैछौँ, खुर्सानी, अकबरे खुर्सानीहरू, यिनै इत्यादिहरू लाउँदैछौँ।
सामूहिक खेती प्रणालीको विकास गर्ने लक्ष्यका साथ नमुना कृषि सुरु गरिएको हो। सामूहिक तथा एकल रूपमा भइरहेको तरकारी खेतीले गाउँपालिका अहिले तरकारी तथा अण्डामा आत्मनिर्भर भएको छ।
गाउँपालिकाले यहाँ एउटा नमुनाको रूपमा चाहिँ आर्थिक सहयोग र प्राविधिक सहयोगसहित यहाँ बीज वृद्धि कृषक समूहमा सञ्चालन गरिरहेको छ। यो चाहिँ एउटा नमुना हामीले गरिरहेका छौँ गाउँपालिका तर्फबाट। यो सफल भएमा हामीले चाहिँ आगामी दिनमा कृषि सहकारी र समूहहरूलाई चाहिँ आबद्ध गरेर सामूहिक खेती गर्ने र त्यहाँबाट उत्पादन भएको कृषिजन्य वस्तुहरूलाई चाहिँ हामीले यहाँनिर कलेक्सन सेन्टर बनाएर चाहिँ सङ्कलन केन्द्र बनाएर बजारसम्म पुर्याउने भन्ने उद्देश्यका साथ गाउँपालिकाले त्यो उद्देश्य लिएको छ।
गाउँपालिकाले पछिल्लो समयमा कृषि क्षेत्रमा गरेको लगानीले कृषकहरूको आर्थिक विकासमा सेवा पुगेको छ। भोजपुरबाट कविता खड्काको रिपोर्ट।
दार्चुलामा स्क्रब टाइफसका बिरामी भेटिएका छन्। जिल्ला अस्पतालका अनुसार 2 महिला र 3 पुरुषमा संक्रमण देखिएको हो। महाकाली नगरपालिकाका 1 पुरुष, मालिकार्जुन गाउँपालिकाका 2 महिला र 1 पुरुष तथा ब्यास गाउँपालिकाका 1 पुरुषमा संक्रमण देखिएको अस्पतालका चिकित्सक गजेन्द्र दुवालले जानकारी दिनुभयो। उनीहरूमध्ये एकजनालाई थप उपचारका लागि धनगढी ल्याइएको छ। एकजनालाई जिल्ला अस्पताल दार्चुलामा भर्ना गरिएको छ। अन्यको अवस्था भने सामान्य छ। स्क्रब टाइफसको जस्तै लक्षण भएका बिरामी अस्पताल आएपछि परीक्षण गरिएको हो। यसअघि पनि मालिकार्जुनमा स्क्रब टाइफसको लक्षण देखिएको थियो। अन्त्यमा प्रमुख प्रदेश समाचार। कपिलवस्तुको बाणगंगा नगरपालिका विश्वका उत्कृष्ट 100 नगरभित्र सूचीकृत, सेवा प्रवाह र सुशासन कायम राख्नमा सफल। लकडाउनको समयमा बाँकेका एक युवाले टायरको गमला निर्माण गरी आमदानी गर्दै बलियो र आकर्षित भएपछि माग बढ्दो। र भोजपुरको पौवादुङमा गाउँपालिकामा सामूहिक कृषि गर्ने किसानलाई प्रोत्साहन, तरकारी र अन्डामा आत्मनिर्भर बन्दै पालिका। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।